यो उद्घाटन हुन मात्रै बाँकी छ है दर्शक महानुभाव। भने ओहो, यहाँ राखेको छ यहाँ बच्चाको हात, बच्चाको आँखा, सानो बच्चा छ। ओहो, यो ढ्याङ्ग्रो रहेछ, ढ्याङ। सम्पूर्ण दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो झाँक्री दहमा आइपुगेको छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साथमा मुख आ गरिराखेको। अब अघि तपाईँले परिवर्तन कति भएको छ भनेर भन्दै गर्दाखेरि त आकाश पाताल भन्नुभयो होइन, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदमै। त्यो त त्यही हो, आफ्नो व्यक्तिगतमा त कतिलाई असर पर्यो।
दर्शकवृन्द, यति बेला मितेरी पुल सम्पूर्ण संरचनाहरू निर्माण भइसकेको छ। यो उद्घाटन हुन मात्रै बाँकी छ है दर्शक महानुभाव। अहिले चाहिँ उद्घाटन भएको छैन, त्यसो भएको हुनाले गर्दाखेरि हिँड्न पाइँदैन। कलरहरू, पेन्टिङ, सम्पूर्ण कामहरू सकिसकेका छ दर्शक महानुभाव, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। र साथसाथै यति बेला म ठ्याक्कै झाँक्री दहमा आइपुगेको छु। झाँक्री दहमा अहिले पछिल्लो समय निर्माण हुन थालेको छ भने। ओहो, यहाँ फेरि कति बेला आयो यो चिज? हिजै हो? ओहो, ल। अनि झाँक्री चाहिँ कहाँ छ? हजुर, झाँक्री कहाँ छ? ए हे, माथि पो राखिसकिएछ त झाँक्री त है। ल, झाँक्री द। अनि यो तल दहमा चाहिँ भ्यागु त हुने रहेछ। भ्यागु त आइसकेको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसले त के खाला यार, के खान्छ होला? सम्पूर्ण दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो झाँक्री दहमा आइपुगेको छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साथमा मुख आ गरिराखेको पाह छ। यो पाह देखिराख्नु भएको छ। यो विशेष गरेर निकै अगाडिदेखि झाँक्री दहको यी संरचनाहरू चाहिँ निर्माण भइराखेका थिए र अरू विविध प्रोजेक्टहरूको कारणले गर्दाखेरि चाहिँ यो झाँक्री दह ओझेलमा परिराखेको थियो। अब भने चाहिँ झाँक्री दहको संरचना कम्प्लिटली बन्नेवाला छ, किनभने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पाह पनि आइसकेको छ। यो पाहले उफ्रिएर निकै माथि जाला जस्तो पनि छ। र अर्को कुरा, यो पाहाको हुन्छ नि यो बडी एक्सन हेर्दै गर्दाखेरि चाहिँ कस्तो पनि छ भने माथि केही देखिरहेको छ, अनि त्यो चिजलाई खानको लागि चाहिँ यो उफ्रिन लागिराखेको यति बेला यो पाहाको बडीको चाहिँ नि त्यो एक्सन हेर्दाखेरि चाहिँ छ दर्शक महानुभाव। र यति मात्रै होइन, यो झाँक्री दहमा यति मात्रै होइन, झाँक्री दहमा झाँक्री पनि छ, तर त्यो झाँक्री कहाँ छ भने माथि राखिएको छ। अहिले चाहिँ त्यो झाँक्री दहलाई चाहिँ सरी झाँक्रीलाई चाहिँ पूर्ण रूपमा चाहिँ छोपिएको अवस्थामा छ, घुम्टो ओढाइएको अवस्थामा छ दर्शक महानुभाव। मलाई लाग्छ केही दिनको लागि यो चिज पनि घुम्टो ओढाइन्छ होला। यो भर्खरै आइपुगेको भन्ने कुरा छ। झाँक्री दह चाहिँ केही दिन अगाडि नै आइपुगेको, तर त्यो झाँक्री दहको दृश्य पनि मैले अहिलेसम्म लिन चाहिँ पाएको छैन। झाँक्री दहको अनुहार कस्तो छ त्यो मलाई थाहा छैन, तर आज आएर पाहाको यो पूर्ण कदको पूर्ण शरीर देखाउने यति बेला मैले मौका मिल्यो दर्शक महानुभाव। यो भनेको चाहिँ यो झाँक्री दह, यो झाँक्री दह, यो चारैतिर बाउन्ड्री छ। यो झाँक्री दहमा पानी हुन्छ, पानीमा चाहिँ यो पाहाको बिचमा बस्दछ र माथि देख्न सक्नुहुन्छ तपाईँले रेलिङ, त्यहाँदेखि चाहिँ अथवा यो रेलिङ देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ क्वाइन भनेको चाहिँ डलर पैसाले चाहिँ यो मुखमा छिराउनु पर्यो। जसले यो मुखमा छिराउँछ त्यो मान्छे चाहिँ भाग्यमानी हो। त्यसो भएको हुनाले गर्दाखेरि पनि यो पाहाको मुख अघि जसरी भने त्यो पनि हो र यो आ गरेको छ त्यस अर्थमा पनि बनाइएको हो दर्शक महानुभाव। र पुरा रूप तपाईँहरूलाई म देखाउँछु। यहाँ निकै सुन्दर पाहाको आकृति भएको यो मूर्ति यहाँ छ, पाहा जस्तै छ दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, उफ्रिन लागेको पाहा जस्तै छ।
यो पाहाको मूर्ति चाहिँ हुबहु छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि अहिले यहाँ हाम्रो स्किलवाला मिस्त्री यहाँ दाईहरू हुनुहुन्छ र यहाँ यो झाँक्री त हेर्न पाइँदैन होला होइन? यो झाँक्रीलाई पनि म एकछिन यसो अलिकति तपाईँहरूलाई यहाँदेखि सकिन्छ, यहाँदेखि हुने रहेछ। झाँक्री दको चाहिँ नि यसलाई पनि चलाउनु नहुने रहेछ। झाँक्री म देखाउन आँटेको छु। झाँक्री दको झाँक्रीको तल त्यो एउटा बच्चा पनि देखिरहेको छ यहाँ। बच्चाको हात, बच्चाको आँखा, सानो बच्चा छ। ओहो, यो ढ्याङ्ग्रो रहेछ, ढ्याङ्ग्रो ढ्याङ्ग्रो। अनि बच्चा ढ्याङ्ग्रोलाई सिरानी लगाएर चाहिँ बच्चा बसिराखेको छ। यो ढ्याङ्ग्रो रहेछ यो। त्यसै गरी म बिस्तारै देखाउँछु है तपाईँहरूलाई। ढ्याङ्ग्रो बच्चा त देखिसकेको छ। सर र के आयो फेरि यहाँ सर र ओ my God, ल हेर्नुहोस् है, झाँक्री बा त भयङ्कर खतरा रहेछ नि त यार। ओ ल, झाँक्री बाको त माथि हेर्नुहोस् है, यो चाहिँ नि यो लगाइएको छ यस्तो। ओ ल झाँक्री बा, ए झाँक्री बा। अनि यो सानो बच्चालाई चाहिँ पक्रिराखेको ढ्याङ्ग्रो साथमा नारीमा चाहिँ रुद्राक्ष पनि लगाइएको दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ। झाँक्रीको माथि चाहिँ यस्तो रहेछ, यस्तो छ। ओहो ल, अनि माला पनि लगाएको अवस्थामा रहेछ। जस झाँक्री बाको दृश्य तपाईँहरूको माझ मैले देखाएँ। फेरि यसलाई पूर्ण रूपमा कभर गरेर म यहाँ झर्दैछु। र यो झाँक्रीकै फेदोबाट चाहिँ यसरी पाइप पनि आएको रहेछ। पछि यहाँबाट पानी यहाँ आउँछ होला, पानीको पाइपको एक्सिस पनि राखिएको रहेछ। भने फेरि यहाँ के बनिराखेको छ, यहाँ बन्दैछ एउटा चिज। खास त यो दाजु यहाँ के बनाउनु हुँदैछ यहाँ?
यो चाहिँ पाहा बस्ने सानो वाल बस्छ।
एहे, यो पाहा बस्ने।
हजुर,
ल दर्शकबिन, यो पाहा बस्ने यो संरचना चाहिँ यहाँ उहाँले यति बेला सिमेन्ट र ढुङ्गाको जडनबाट चाहिँ यति बेला निर्माण गर्दै हुनुहुन्छ।
हाल्ने
यो पाहा डुब्दैन पछि,
डुब्दैन त्यो पाहा जति छ आकार चाहिँ माथि।
यो पाहाको आकार चाहिँ माथि नै हुन्छ।
हजुर हजुर, जुन चाहिँ चौताल छ त्यो चाहिँ डुब्छ।
ए ओहो, होइन, यता त सबै यो यतापट्टि त फुरुला उठ्न थाले त के हो?
ल एकछिन यता हेरेर भयो।
दाजु, यता त फुरुला उठ्न थाले त।
हजुर, यहाँ हेर्नु, ए त्यो पानी तर्काएको यो अब यहाँ वाल लाउनु पर्ने कारणले
ल ल, पानी पर्यो है दर्शक महानुभाव, पानी पर्यो। झाँक्री दको कुरा गर्दा गर्दै पानी पर्यो, हेर्नुहोस् है। ल,
यस्तो यस्तो
झाँक्री आफैमा पनि एउटा देवदेवता पुकार्ने, देवदेवतालाई मनाउने बुझाउने भएको हुनाले गर्दा सायद झाँक्रीको कुरा गर्ने बित्तिकै यहाँ पानी परिराखेको छ दर्शकबिन।
अब यहाँदेखि
यो पाहालाई चाहिँ यहीँ यो ठाउँमा राख्नको लागि चाहिँ यति बेला यो संरचना निर्माण गरिराख्नु भएको छ। ओ, कत्रो पानी आयो, पानी आयो है, पानी भयङ्कर आयो है, पानी आयो दाजु। ल दर्शकबिन, अत्यन्तै ठुलो झाँक्री दहको झाँक्रीको कुरा गर्दा गर्दै पानी दर्किएर आयो दर्शकबिन। पानी पनि खत्रै आयो साथी हो। माथि कोही बस्दैछन् माथि, धन्न यो गार्डनमा अथवा यो गार्डनहरूमा चाहिँ ठाउँ ठाउँमा बस्ने ठाउँ राखिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पर्यटकहरूलाई सजिलो भएको छ। अघिसम्म यहाँ बच्चाहरू यति धेरै खेलिराख्नु भएको थियो, पानी आउने बित्तिकै उहाँहरू चाहिँ दौडेर जहाँ बस्ने ठाउँमा गइसक्नु भएको छ।
एकैचोटि तलब पुग्ने रहेछ बच्चा त।
हजुर,
एकैचोटि पेटमा नपुग्ने तलब पुग्ने रहेछ।
त्यही त, फेरि तल पनि रहेछ भ्यागुता, के हो यो
उसको बच्चा अरे यो।
बच्चा? ए हे, बच्चै बच्चामा बसिरहेको रहेछ नि त होइन? ल है,
हजुर।
कतिको परिवर्तन भएको महसुस गर्नुहुन्छ तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ।
परिवर्तन त आकाश पातालै फरक छ अहिले त।
तपाईँहरूले उयो पारी चिया पसल गर्नुहुन्थ्यो, त्यहाँ जीविकोपार्जन गरिराख्नु भएको थियो पसल व्यवसाय गरेर होइन?
हजुर हजुर
तपाईँहरूलाई कुदाए पनि मेयर हर्क साम्पाङ आएपछि पश्चाताप छ कि छैन?
हजुर हजुर। अब पश्चाताप त के हुने होइन, राम्रै हो, उहाँले व्यवस्था गर्नुभएको, व्यवस्थित गर्नुभएको छ। तर अब अलिकति कसो भने यो के भन्छ यो टहरो अहिले पनि हामी जो जो दोकानदार थियो त्यहाँनिर अनि सबै दोकानदारहरू अब 11वटा स्टल बनाइदिनु भएको छ, त्यहाँ छौँ होइन। तर अब अहिले अलिकति त्यो चाहिँ के छ भने सबै कुरामा सन्तुष्टि नै हो, तर त्यो अलिकति त्यो जुन टहरो बनाउँदा चाहिँ हल्का यस्तो पाराले बनाइदिएको भए चाहिँ सबै कोठामा सबै दोकानमा अब आउने मान्छेको बराबरी, हजुर बराबरी उयो हुन्थ्यो, मान्छे बाँडिन्थ्यो कि।
एल बनाएको भए
अब अहिले चाहिँ के छ भने हाम्रोतिर लास्टै हो।
तपाईँहरूकोतिर अन्तिम पर्छ, अन्तिममा मात्रै पुग्छन्, रलपलवालाहरू पुग्छन्।
हजुर अन्तिम छ। हजुर कहिले त आइ पनि पुग्दैन कति त, अब फाल्तु मान्छे त ओइ चिनाजानाको अब हप्ता दिनतिर 15 दिनतिर महिना दिनतिर एकचोटि आउनुहुन्छ।
अब पछि त्यतापट्टि अलि पार्क पनि बन्ने कुरा छ, पछितिर अलि राम्रो होला होइन?
अनि हजुर एउटा त्यो चाहिँ छ।
पछिको लागि पनि हामीले हेरौँ होइन?
हजुर अहिले हेर्दाखेरि त अब हजुर
फिलहाल चाहिँ अलिकति तपाईँहरूलाई घाटै छ। अब अघि तपाईँले परिवर्तन कति भएको छ भनेर भन्दै गर्दाखेरि त आकाश पाताल भन्नुभयो होइन?
हजुर
त्यस्तो लाग्छ तपाईँलाई?
एकदमै त्यो त अब यहाँनिर अब यस्तो खोला बगरमा होइन, अनि खोलाको दायाँ बायाँ एउटा झाडी जङ्गल काँडाघारी, अब यहाँनिर मान्छेहरू अब जस्तो कि यहाँबाट यो खोलाबाट त धरानवासीले चाहिँ खानेपानीहरू पनि जान्छ होइन। एक त मेन समस्या त्यो हुन्थ्यो पहिला कि समस्या भन्नाले यहाँ फोहोर मैला हुन्थ्यो होइन।
ओहो, पुरै फोहोर थियो नि यहाँ त होइन?
हजुर
ए पहिला मान्छे छिर्थे नि होइन?
हजुर।
यति बेला त मान्छे छिर्थे।
अनि पिकनिक, हजुर पिकनिक खानु आउने, मासु कोली खानु आउने, विभिन्न अब खाजाभुजा गर्ने, यहाँ खोलाभित्र नुहाइ धुवाइ गर्ने, अब त्यस्तो विभिन्न हुन्थ्यो।
हजुर,
अब यो धरानवासीले सायद मैले भन्दा धेरै नै बुझेको होला, म पनि धरानमै बुढो भएको मान्छे हो होइन। किन चाहिँ यसरी यहाँनिर चौपायाहरू बन्द गरियो, बन्देज गरियो, चरण गर्नलाई, घाँस दाउरा काट्नलाई किन बन्द गरियो भन्ने कुराहरूमा पनि कतिपयलाई व्यक्तिगत असर परेको होला।
चरी चराउ परेको छ
त्यसमा चाहिँ के छ भने अब एकातिर असर परे पनि एकातिर यो हाम्रो धरान, हाम्रो भन्नेमा हाम्रो धरानलाई अलिकति धरानमा विकास भयो है भन्ने सोचेर नै अब मन बुझाउनु पर्ला सबैले नै होइन।
पक्कै पनि, पक्कै पनि।
सबै साथीभाइहरूलाई पनि अब त्यस्तै भन्न चाहन्छु। अब हुन त त्यही हो, आफ्नो व्यक्तिगतमा त कतिलाई असर पर्यो अब घाँस दाउरा काट्नलाई होइन।
असर छ। पहिला अब यो माथि घाँस दाउरा अनि बाख्रा पालन गरेर जीविकोपार्जन गर्ने पनि त थियो, हामी थियौँ होइन?
हजुर हजुर अब हजुर हजुर हो त, हो त।
अहिले ती कुराहरू चाहिँ बन्द गरिदिएको छ हर्क साम्पाङ आएपछि।
अब के हजुर त्यही त व्यक्तिगतमा चाहिँ असर नै पर्यो कि।
हिजो चाहिँ केही व्यक्तिहरूले अब हुन्छ नि स्वार्थ हुन्थ्यो भनेदेखि अहिले चाहिँ समग्र धरानवासीको लागि स्वार्थ हुने भयो।
हजुर हजुर हजुर
त्यो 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 सम्झौँ न त होइन?
हजुर यो चाहिँ अलि हजुर अब यतासँग हो त्यही कुरा सम्झेर पनि अब अर्कै विकल्प गर्नु पर्यो होइन, एउटा राम्रै सोच राख्नु पर्यो सबैले अब भन्छु म चाहिँ।
हो हो, हिजो एक दुईजनालाई हुन्थ्यो नि, अहिले सबैलाई भयो।
हजुर अब हिजो त्यही त एकजना भनौँ न मेरो आफ्नो कुरोबाट उदाहरण ल्याउँ न होइन, अब उदाहरण गरौँ न। अब मैले 4वटा 5वटा बाख्रा पालेर हुन त मैले पाल्दिनँ थिएँ है, अब मैले बाख्रा पाल्नु पनि हुँदैन अब एक किसिमले होइन, अनि तर एउटा उदाहरण गरेको जस्तै मैले देखेको यो गाउँठाउँमा होइन, यहाँको बासिन्दा हुनाले, अनि कतिले त 5-7वटा बाख्रा पालेर पनि यहाँनिर जीविकोपार्जन पनि गरिरहेको हुन्थ्यो होइन।
थियो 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 पक्कै पनि।
अब दसैँ आउँछ, दसैँमा एक दुईवटा बाख्रा बेचेर पनि दसैँ टार्ने होइन। अब कुनै छोराछोरीलाई पढाउनुलाई पनि एक दुईवटा यसो बाख्रा बेचेर त्यहाँ पनि काम चलाउँथ्यो, कपी कलम त्यो नानीहरूलाई एउटा के भन्छ त्यो ड्रेसहरू किनिदिने, यस्तो यस्तोसम्म थियो। तर त्यो कुरामा चाहिँ बाधा पुग्यो, त्यो चाहिँ व्यक्तिगत कुरामा बाधा पुग्यो होइन। त्यसमा चाहिँ अब के छ भने अब अहिले चाहिँ व्यक्तिगतमा बाधा पुगे पनि यस सार्वजनिक सारा धरानवासीको लागि चाहिँ यो खानेपानी स्वच्छ भयो, सफा भयो होइन।
अब यसरी अब
कसैले अब अहिले पहिला के थियो भने माथि आपगाछीमा जस्तो अहिले हजुर नगर प्रहरी त्यहाँ अहिले राखिदिएछ नगरपालिकाले होइन।
आपगाछीमै खेलिन्थ्यो,
भनेपछि त्यहाँ पनि त्यहाँ पहिले धेरै मान्छेहरू 24 घन्टा त्यहाँ हुन्थ्यो।
त्यहाँ नुहाउन जान्थे।
भनेपछि कति फोहोर मैलाहरू, साबुन सरीको पानी होइन, स्याम्पू साबुन सरीको पानी टन्नै खान्थ्यौँ हामी होइन।
पानी हामीले तल त खाँदा रहेछौँ नि होइन?
अब हामी त ल यहाँको मान्छे अब अलिकति ठाउँ ठाउँमा जरुवा पानी पनि हुन्छ होइन, त्यो गरेर खान्थ्यौँ अलिक यता खोला नजिकको मान्छेले चाहिँ।
ओहो
अब बाँकी यो चोकदेखि उँधो त फुस्रे चोकदेखि उँधो त अब पाइपबाट गएको पानी नै खाने हो नि त।
हो
त्यसो हुनाले धेरै दूषित पनि हुन्थ्यो पानीहरू। अनि यो वन जङ्गल अहिले रोकेर जस्तै के छ भने जलाधार क्षेत्र भन्नुको अर्थ एउटा जलाधार क्षेत्रमा चाहिँ के हुनु पर्यो त भनेपछि वन जङ्गल नै जोगाउनु पर्यो, वन जङ्गलको संरक्षण हुनु पर्यो। त्यो कुराहरूमा अहिले एकदमै के अरे संरक्षण भइरहेछ।
भइराखेको छ।
यसले गर्दाखेरि यो जङ्गलहरू धेरै फैलिएपछि अब अलिकति घनाघर पनि हुनु आँटेको छ अहिले त होइन।
ओहो अहिले निकै त्यो महसुस गर्नुहुन्छ।
हजुर हजुर एकदमै। अनि मैले त अब यहाँनिर अब 50 वर्ष भइसक्यो बसेको, त्यो हिसाबले अहिले त्यो हुने बित्तिकै चाहिँ के छ भने जङ्गल घनाघर हुने बित्तिकै अलिकति पानीको स्रोत मुहानमा पनि होइन बढ्ने भयो।
हजुर ओहो
त्यसले गर्दा पनि केही खानेपानीलाई थोरै नै सहारा हुने भयो धरानवासीलाई होइन, त्यस्तो छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
अनि अब यहाँनिर सरसफाइको कुराहरू एकदमै यहाँनिर निरन्तर नै भइरहेछ, राम्रो भइरहेछ होइन। कुनै पनि आज यहाँ पानी तपाईँ हामीले देखिरहेछौँ, अहिले हाम्रै छेउमा खोला छ होइन। यो हाम्रो छेउको खोलामा अहिले जहाँनिर पनि पानी खाँदाखेरि हामीलाई हिचकिचाइ लाग्दैन कि दिगमिग लाग्दैन, किनभने स्वच्छ सफा छ नि अब त।
लाग्दैन लाग्दैन। ओहो हो
त्यो हुनाले पहिला चाहिँ हामी यहाँको मान्छे हुनाले कस्तो लाग्थ्यो भने अब तिर्खा त लाग्यो, खोला त लडिरहेछ हजुर, माथि अब फोहोर मैला आउँदैछ, कतिले दिसा पिसाब गरिरहेछ होइन, कतिले लुगा धोइरहेछ, कति नुहाइरहेछ।
फेरि माथि हग्दिया होलान्, खानै सकिँदैन थियो।
अब सम्झिँदाखेरि पनि हामी यहाँको मान्छेले चाहिँ दायाँ बायाँ कहाँनिर हामीले थाहा पाएको ठाउँमा खान्थ्यौँ, तर टाइम लगाएर एकछिन गएर भए पनि होइन, तर खोलाको पानी डाइरेक्ट हामी खानुलाई हिचकिचाउँथ्यौँ।
हजुर खाने स्थिति थिएन, तर अहिले सकिन्छ,
हजुर अहिले चाहिँ एकदम निर्धक्कैसँगले यो सफा छ।
निर्धक्कसँग खाँदा भयो।
हजुर अहिले जहाँनिर सङ्ग्लो छ, धमिलो आएको बेला त बाढी आएको बेला बेग्लै कुरा हो, नत्र नि यसरी सङ्ग्लेको बेला त एकदम निर्धक्कै छ हरेक कुरामा।
यही क्षेत्रको तपाईँ स्थानीय भएको हुनाले गर्दा यहाँको के थियो कस्तो थियो भन्ने कुरा त तपाईँलाई भुक्तभोगी थाहा छ।
हजुर एकदमै एकदमै हजुर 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 एकदमै हजुर हजुर
कहाँ कुन ढुङ्गा छ, कुन रुख कहाँ छ भन्ने कुरा तपाईँलाई सबै थाहा छ होइन? त्यो भएको हुनाले गर्दाखेरि विकास भएको हो कि होइन भन्ने कुरा त्यो हिसाबले पनि तपाईँलाई थाहा पाउनुहुन्छ।
एकदम हजुर हजुर। अब जस्तै अब यो वन जङ्गलहरू पनि अब यस्तै तरिकाले संरक्षण हरेक साल यो पछिसम्म दीर्घकालीन आजीवनसम्म यसरी गऱ्यो भने यो पानीको स्रोत पनि हुन्छ, धरानको हरियाली यो वन जङ्गलहरू पनि एकदमै घनाघर हुन्छ। हेर्नलाई एकदमै यहाँ आउने मान्छेलाई धरानको हरियाली हेर्नलाई साह्रै राम्रो हुन्छ होइन, एउटा कुरा।
हजुर
अर्को कुरा त सरसफाइमा त्यसै सरसफाइ भयो।
हजुर
अब अर्को कुरो चाहिँ के छ भने यहाँ यति धेरै यस्तो अब खोला बगरमा अब त्यस्तो त्यस्तो फोहोर ठाउँमा अब फोहोरहरू सरसफाइ गर्ने उसमा चाहिँ लागेर चाहिँ होइन, अब यो सफा राख्ने भन्ने उसमा लागेर चाहिँ अहिले यत्रो नयाँ नयाँ संरचनाहरू बनिरहेछ।
हजुर
अब जति पनि अहिले यत्रो मान्छेहरू यहाँ आउनुहुन्छ र हामी यहाँको मान्छे यहाँको भइहाल्यौँ र यहाँ काम गर्ने मान्छेहरू यहाँ जस्तै संरचनाहरू यति धेरै बन्दाखेरि मान्छेहरू पनि त धेरै जुट्छ नि यहाँ, कामदारीहरू पनि कहाँ कहाँबाट, उहाँहरूलाई पनि सबैलाई थाहा छ कि यो खोलामा फोहोर मैला केही फ्याँक्नु हुँदैन है, प्लास्टिकहरू अथवा कुनै पनि कागजहरू केही चिजहरू पनि यहाँ फ्याँक्नु हुँदैन भन्ने सबैलाई यहाँ अब यो ज्ञान भइसक्यो।
ओहो फाल्न हुँदैन भन्ने थाहा छ। हर्क साम्पाङ धरानको चाहिँ मेयर भएर आइसकेपछि उहाँमा कतिको कुशलता एउटा नगरलाई चाहिँ समृद्ध बनाउन सक्ने खालको छ भन्ने त यिनीहरूले पनि केही देखियो है, देखियो होइन?
हजुर हो, एकदमै हजुर, त्यो त छर्लङ्गै नै छ।
होइन, उहाँमा अझ त्यस्तो चाहिँ के देख्नुहुन्छ तपाईँले चाहिँ?
हजुर, अब उहाँको अब त्यस्तो कुराहरूमा त अब तपाईँ हामीले सबैले देखिरहेको छौँ होइन। एउटा कस्तो भने कुनै पनि काममा कुनै पनि कामहरू एउटा सानोतिनोदेखि लिएर जस्तै निर्माणहरू हुँदाखेरि पनि जुन पैसाहरू एकदम जसरी चाहिँ यो के अरे कुन कामको लागि पैसा सरकारी पैसा भए तापनि सरकारी बजेट भए पनि कुन निर्माण कुन कामको लागि त्यो पैसा छुटेको त्यही काममा नै सबै खर्च हुनुपर्छ। अब त्यहाँनिर काम गर्ने अथवा एउटा केही त्यस्तो एउटा कुनै बहानामा कसैले घोटाला गरेर सानो तहदेखिको माथिको तहसम्मको मान्छेले यो स्थानीयभित्र त्यो पैसालाई हेनामेना गर्नु हुँदैन, सही सदुपयोग गर्नै पर्छ, त्यही काममै सकिनुपर्छ। जस्तै 1 करोडको काम छ भने 40 लाखको काम गर्ने 60 लाख दायाँ बायाँ बाँडी खाने भन्ने छैन उहाँबाट। हो यसरी गर्दा
भनेपछि उहाँको पारदर्शिता छ।
हजुर एकदम हो, यसरी गर्दाखेरि काम पनि त हुँदो रहेछ धेरै होइन। तर यहाँनिर अब के छ भने यो जति पनि रक गार्डन अनि यता रोज गार्डनमा त्यो आरा धरान छ, आरा धरानको चाहिँ होइन अब के कसो छ त्यो चाहिँ खासै मलाई थाहा छैन। यो दुईवटा गार्डनको चाहिँ रक गार्डन र यो रोज गार्डनभित्र चाहिँ अहिलेसम्म सरकारी पैसा लागेको छैन भन्ने सुनेको छु होइन।
त्यो विश्वास पनि त हर्क साम्पाङको तपाईँले अघि भने जस्तै जुन पैसा जुन ठाउँमा लगानी गर्नुपर्छ भन्ने भएरै होला नि त होइन?
हजुर हजुर, तर अब हजुर अब हजुर अब त्यो त अनि हुनु चाहिँ अब लगानी कहाँ कहाँबाट हुँदैछ के के हुँदैछ भन्नाले एउटा छर्लङ्गै कुरा त यो आर्थिक सहयोगदाताले डोनेसन गरेर चाहिँ यहाँनिर गर्नुभएको हो होइन। यो कुरा छर्लङ्गै थाहा छ मलाई। अब अर्को कुरा अब यहाँनिर श्रम खट्ने श्रमदाताहरू हुनुहुन्छ दिदीबहिनीहरू यहाँ जस्तै रोज गार्डनमा अब काम अहिले त धेरै सम्पन्न भएर तर केही परि आइलागेमा अलिकति ठुलो सानो काम परि आइलागेमा अहिले पनि तैनात हुनुहुन्छ होइन।
उहाँहरूले गर्न तयार हुन्छ।
अनि पारी सचेत धराने समूहमा पनि त्यही हो सेम, उहाँहरू पनि अत्यन्तै लागि पर्नु भएर यहाँनिर अब होइन एउटा संरचना यति राम्रो बनेको छ। अब यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर अब काम एउटा काम हुँदाखेरि सरकारी बजेट पनि यहाँनिर लगानी भएको छैन। अब यति भित्री भित्री कहीँ थोरै तिनै लागेको भए अब त्यो चाहिँ सायद म भन्नु सक्दिनँ होइन। तर मैले बुझेको अनुसार चाहिँ यहाँनिर सरकारी बजेटहरू लागेको छैन भन्ने चाहिँ सुनिरहेको छु।
तर जति रकममा योहरू हामीले पार्कहरू बनाउन सफल भयो नि, सरकारी बजेटमा त त्यति रकममा त बन्दैन थियो होला नि त यो।
हजुर, होइन बन्दैन, यो सम्भव नै छैन नि। अब सरकारको बजेटबाट चाहिँ के हुन्छ भने यस्तो कुराहरूमा यस्तो संरचना निर्माणहरूको कुरामा के हुन्छ भने अब त्यो सरकारी पैसा होइन अब धरानको विकास त गर्ने, तर अब कस्तो विकास गर्ने कस्तो निर्माण के काम गर्ने भन्दाखेरि अब यस्तो यस्तो संरचना बनाउने, पर्यटक अलिकति यहाँनिर भित्राउने होइन, यस्तो यस्तो खालको कामहरू बन्नु हतार सक्दैन क्या। किनभने त्योभन्दा जरुरी काम कहाँ हुन्छ भने त्यसको दायाँ बायाँ जस्तै बाटोको काम भयो होइन, अब जस्तै विभिन्न सरकारी अब कामहरूमा विभिन्न आवश्यक कामहरू हुन्छ नि त, त्यता त्यता मात्रै अब अलिकति उयो हुन्छ, किन फोकस हुन्छ धेरै।
अति आवश्यक
त्यसले गर्दाखेरि यस्तो एउटा अलिकति राम्रो संरचनाहरू यस्तो खालको अलिकति पर्यटकहरू भित्रिने होइन, यसो आकर्षित मान्छेलाई हुने खालको संरचनाहरू चाहिँ त्यस्तोबाट बन्नु नसक्नुको कारण चाहिँ त्यो हो कि। हजुर
हुन्छ। धेरै धेरै धन्यवाद। हस्, हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ टेकबहादुर राई हो। हजुर हजुर, म धरान 13।
टेकबहादुर राई। निकै लामो समयदेखि यो श्रम संस्कृति पार्कको संरचनाहरूलाई चाहिँ डेन्टिङ पेन्टिङ निर्माण गर्नको लागि उहाँको चाहिँ अत्यन्तै ठुलो हात छ, ठुलो भूमिका छ दर्शक महानुभाव टेकबहादुर राईको। आज यहाँ उहाँले चाहिँ यही चिजलाई चाहिँ इन्स्टल गर्दै हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ यहाँको स्थानीय हुनुहुन्छ र यहाँ हर्क साम्पाङ आइसकेपछि आकाश पाताल भनिसक्नु भएको छ। त्यो भनेपछि धेरै कुरा गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। आकाश पाताललाई परिवर्तन भएको भन्ने कुरा यति बेला उहाँले छर्लङ्गै यहाँको स्थानीय हुनुहुन्छ। यहाँको कहाँ ढुङ्गा कुन छ, कुन रुख छ, कस्तो अवस्था थियो भन्ने कुरा प्रत्येक कुरा थाहा छ उहाँलाई। त्यसो भएको कुराले गर्दा उहाँले भनेका कुरालाई आधार मानेर पक्कै विकास भएकै हो भन्ने लाग्छ दर्शक महानुभाव। भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्पू ओझेल हुन चाहन्छु। अर्को भिडियोमा फेरि आउने नै छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो आवाज मिडियालाई सब्सक्राइब गरेर सहयोग हौसला प्रदान गरिदिनु पनि म हार्दिक हार्दिक अनुरोध गर्दै बिदा भएँ। जय दराज।